नेपालले इन्डोनेसियामाथि 370 रनको विशाल अन्तरको जित निकालेको छ। ओपनिङ ब्याटर प्रसिद्ध जोशीको शतक तथा कप्तान विपिन प्रसाद शर्माको 6 विकेटमा नेपालले ACC men under 16 East zone cricket अन्तर्गत आफ्नो तेस्रो खेलमा इन्डोनेसियामाथि विशाल अन्तरको जित हासिल गरेको छ। कुआलालम्पुर स्थित सेलाङ्गर टर्फ क्लबमा भएको खेलमा नेपालले इन्डोनेसियालाई 370 रनको विशाल अन्तरले जित निकालेको हो। नेपालले दिएको 421 रनको विशाल लक्ष्य पछ्याएको इन्डोनेसिया 24.3 ओभरमा 50 रनमा अल आउट भयो। कवि निरजले सर्वाधिक 15 तथा दिवित नन्दाले 14 रन बनाए। बलिङमा विपिनले 7.3 ओभरमा 12 रन मात्र दिएर 6 विकेट लिए। शुभम खनाल र सुगम बुढाथोकीले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 5 विकेट गुमाएर 420 रन बनाउँदै इन्डोनेसियालाई 421 रनको लक्ष्य दिएको थियो। नेपालको उमेर समूहदेखि सिनियर टोलीले 50 ओभरको कुनै पनि प्रतियोगितामा बनाएको सर्वाधिक योगफल हो। साथै जारी प्रतियोगितामा पनि यो सबैभन्दा उच्च योगफल हो। जैसीले 114 बलमा 132 रनको शानदार शतकीय पारी खेले। उनले 15 चौका र 1 छक्का प्रहार गरे। त्यस्तै रौनक श्रीवास्तवले 71 बलमा 8 चौका र 2 छक्काका मद्दतले 88 रन बनाए। अर्का ओपनर परिमार्जन यादवले 28 बलमा 71 रनको विस्फोटक पारी खेले, जहाँ उनले 4 चौका र 8 छक्का प्रहार गरे। जोय थापाले 41 बलमा 57 रन बनाए। पहिलो विकेटका लागि जैसी र यादवले मिलेर 130 रनको साझेदारी गरेका थिए। त्यसपछि दोस्रो विकेट 151 रनमा खसेको थियो भने तेस्रो विकेटका लागि जैसी र रौनकले मिलेर 148 रनको साझेदारी गरे। इन्डोनेसियाका केतुत धर्मापुत्राले 2 विकेट लिए भने काविन निरज, महेन्द्र आजी र रेहान रिजाले 1-1 विकेट लिए। समूह एमा रहेको नेपालले हालसम्म खेलेका तिनै खेल जितेर 6 अङ्क जोड्दै अङ्क तालिकामा शीर्ष स्थानमा छ। नेपालले पहिलो खेल 6 विकेटले जितेको थियो तथा दोस्रो खेलमा 9 विकेटले हराएको थियो। समूह एमा नेपालभन्दा एक खेल बढी खेलेको सिङ्गापुरले 4 खेलबाट 3 जितसहित 6 अङ्क जोडेको छ। जापान र इन्डोनेसियाको 2-2 अङ्क छ भने भुटान अङ्कविहीन छ। नेपालले यसपछि भुटानसँग खेल्न बाँकी छ। समूहका शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्।